आज म तपाईहरुलाई इलाम जिल्लाको सूर्योदय नगरपालिका स्थित बौद्ध धामको भ्रमण गराउँदैछु। यो बौद्ध धाम इलाम जिल्लाको फिकलबाट पूर्व 7-8 किलोमिटर यात्रा गरेपछि पुग्न सकिन्छ। यहाँसम्म जानका लागि बाटो सहज छ
यहाँबाट
र यो ठाउँ बिस्तारै आन्तरिक तथा बाह्य पर्यटकका लागि एक आशा लाग्दो क्षेत्रको रूपमा अघि बढ्दै गरेको रहेछ। यो स्थान शान्तप्रेमी मानिसहरूका लागि अति नै उपयुक्त क्षेत्रको रूपमा लिन सकिन्छ, किनकि शान्तिका अग्रदूत बुद्धको विशाल प्रतिमा प्रकृतिको काखमा विराजमान गरेको देख्न सकिन्छ। सबै भौतिक संरचना बनि नसक्दा पनि यहाँनिर बाह्य र आन्तरिक पर्यटकहरू आउने गर्दा रहेछन्। यहाँबाट वरिपरिको दृश्य मज्जाले अवलोकन गर्न सकिन्छ। यो क्षेत्र इलाम जिल्लाको सूर्योदय नगरपालिका अन्तर्गत वडा नम्बर 3 मा पर्दछ, जुन ठाउँलाई बौद्ध धाम भनेर चिनिँदो रहेछ। यहाँको वरिपरिको वातावरण साँच्चै शान्त र रम्य छ। हामीले यस ठाउँको भ्रमण गरिरहँदा बुद्धको प्रतिमा आधिकारिक रूपमा अनावरण गरेको चाहिँ थिएन। यो ठाउँ प्रकृतिप्रेमी र शान्त क्षेत्र मन पराउनेहरूका लागि अति उपयोगी क्षेत्रको रूपमा लिन सकिन्छ। मैले यो ठाउँको भ्रमण गर्दा यहाँको वातावरण साँच्चै बुद्ध जस्तै शान्त पाएँ। आजभन्दा 2500 वर्ष पहिले नेपालको लुम्बिनीमा सिद्धार्थ गौतमको जन्म भएको थियो, जब उनले ज्ञान प्राप्त गरेर बुद्धत्व प्राप्त गरे अनि बुद्ध बनेका थिए। आज संसारभर करिब 50 करोड भन्दा बढी मानिसहरूले उहाँको ज्ञानलाई अनुसरण गर्छन्। विशाल बुद्धको प्रतिमा देख्दा जो कोहीको पनि मनमा शान्ति छाउने गर्दछ। बौद्ध धर्म धेरै गहिरो छ, तर छोटोमा भन्नुपर्दा यहाँ कुनै भगवान छैनन्, कुनै देवदूत वा पैगम्बर छैनन्, कुनै शैतान वा दुष्ट शक्ति छैन, कुनै आज्ञा वा प्रार्थना छैन, स्थायी स्वर्ग वा स्थायी नरक पनि छैन। बौद्ध धर्मले मृत्युपछि के हुन्छ भन्ने चिन्ता गर्दैन। बौद्ध धर्मले भन्छ, मरेपछि स्वर्ग वा नरकको चिन्ता नगर्नुहोस्, जीवित हुँदा कसरी खुसी जीवन बिताउने भन्ने मात्र सोच्नुहोस्। अब यहाँनिर एउटा प्रश्न खडा हुन्छ, आज म कसरी खुसी जीवन बिताउन सक्छु त? तपाई आफ्नो अतीतलाई बदल्न सक्नुहुन्न, तपाई आफ्नो भविष्यलाई नियन्त्रण गर्न पनि सक्नुहुन्न। तपाईले गर्न सक्ने कुरा भनेको यो क्षणलाई मात्र जिउनु हो।
You don't own your past. You don't own your future. You cannot control, you cannot do anything about it. You have only this moment. The Buddha teaches you to come to this moment and see what really inside us.
बौद्ध धर्मले भन्छ, अहिलेको क्षणमा आउनुहोस् र आफूभित्र के छ त्यो हेर्नुहोस्, आफूलाई निहाल्नुहोस्। त्यसैले बौद्ध धर्मले मनमा मात्र ध्यान दिन्छ। तपाईको मन नै तपाईको भगवान हो। खुसी र दुःख, राम्रो र नराम्रो सबैको स्रोत मन नै हो। यदि हामीले आफ्नो मनलाई नियन्त्रण गर्न सक्यौं भने हामी खुसी हुन सक्छौं। मन नै सबै कुरा हो। तपाईले जे सोच्नुहुन्छ नि, तपाई त्यही बन्नुहुन्छ। यदि तपाईले आफ्नो मनलाई आफ्नो बसमा राख्न सक्नुभयो भने। यही बौद्ध धर्मको मूल शिक्षा हो।
We have five senses. Everything is linked by mind. That is why we need to focus on our mind in Buddhism. The Buddha said, when your mind is pure, the happiness and the joy follows like a shadow that never leaves you.
मन यति शक्तिशाली छ कि यसलाई छैटौं इन्द्रिय भनिएको छ। हामीसँग 5 इन्द्रियहरू छन्, तर सबै कुरा अन्तत हाम्रो मनसँगै गएर जोडिएको छ। त्यसैले बौद्ध धर्मले भन्छ, आफ्नो मनमा ध्यान दिनुहोस्, किनकि मन नै जीवनको आधार हो। बुद्धले भन्नुभएको छ कि जब तपाईको मन शुद्ध हुन्छ नि, अनि खुसी र आनन्दले तपाईलाई कहिले छाड्ने छैन, तपाईको आफ्नो छाया जस्तै। जब हामी कुनै वस्तु वा मानिससँग हामी धेरै अपेक्षा गर्छौं, तर अपेक्षा पूरा भएन भने हामी दुखी हुन्छौं र पीडा बोध हुन्छ। त्यसैले कसैबाट आशा गर्न छोड्नुहोस्, अनि मात्र जीवनमा सुख मिल्छ। बुद्धले भन्नुभएको छ कि आसक्ति छोड अनि शान्ति पाऊ।
The Buddha teaches you that let go of the attachment and then you will be happy.
Buddha भन्नुहुन्छ, प्रेम र आशा फरक कुरा हुन्। प्रेम गर्दा तपाई अरूको खुसी र प्रगति चाहनुहुन्छ, तर तपाईले कसैबाट आशा राख्दा तपाई त्यो व्यक्तिबाट यसले मलाई मात्र खुसी बनाउनु पर्छ भन्ने अपेक्षा गर्नुहुन्छ, तर वास्तविकतामा त्यो तपाईले नपाउन सक्नुहुन्छ अनि तपाई दुखी बन्नुहुन्छ। बौद्ध धर्मले मलाई सिकाएको कुरा, खुसी बाहिरबाट आउँदो रहेनछ, यो भित्रैबाट आउँदो रहेछ। यो सधैँ हाम्रो मनमा नै हुँदो रहेछ, मनबाट नै आउँदो रहेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी कुनै पनि गुनासाहरू भए कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु हुन अनुरोध गर्दछु। धन्यवाद। नमो बुद्धाय।